तपाईहरुमध्ये धेरैजनालाई आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि फेक हो, अनलाइनमा दर्ता छ कि छैन भन्ने कुरा थाहा नहुन सक्छ र जब तपाईले कुनै ठुलो दुर्घटना घटाउनुहुन्छ अथवा तपाईमाथि कुनै ठुलो दुर्घटना घट्छ त्यति बेला मात्र तपाईलाई आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि फेक हो भन्ने कुरा तपाईले थाहा पाउन सक्नुहुन्छ र त्यति बेला तपाईलाई अलिकति समस्या थपिन सक्छ। त्यसैले आज म यस भिडियोमा तपाईलाई आफ्नो लाइसेन्स ओरिजिनल हो कि फेक हो, अनलाइनमा छ कि छैन भनेर हेर्ने तरिका चाहिँ म यस भिडियोमा बताउनेछु। कतिपयले चाहिँ लाइसेन्स सेटिङमा निकाल्नु भएको हुन्छ, उहाँहरूको लागि यो भिडियो एकदम स्पेसल हुनेवाला छ। किनभने जसले सेटिङमा निकाल्नुहुन्छ उहाँहरूको चाहिँ लाइसेन्स फेक हुने, अनलाइनमा नदेखिने समस्या ज्यादा हुने गर्छ र तपाईले ट्रायलै दिनुभएको छ भने पनि कुनै अवस्थामा चाहिँ तपाईको अनलाइनमा नदेखाउन सक्छ। त्यसैले चाहिँ आफ्नो लाइसेन्स अनलाइनमा छ कि छैन भनेर चेक गरेर चाहिँ ढुक्क भएर बस्नुहोला। नमस्ते, म हुँ वियोगी र तपाईँ हेर्दै हुनुहुन्छ वियोगी.com। च्यानलमा पहिलोपटक हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। भविष्यमा आउने जुनसुकै भिडियोहरू पनि तपाईँहरूमा सहजै आउनेछ भन्दै तपाईँलाई मेन टपिकतिर लैजान्छु। अब हामी स्क्रिनमा हेर्छौँ। हामी स्क्रिनतर्फ आइसकेका छौँ। अब हामी क्रोमबाट भित्र छिर्छौँ। तपाईँले गुगल अथवा अन्य कुनै ब्राउजर युज गर्न सक्नुहुन्छ र हामी यहाँ सर्च बक्समा चाहिँ यहाँ चाहिँ हामीले स्मार्ट कार्ड लाइसेन्स सर्च गरेर चाहिँ हामीले खोज्छौँ। त्यसपछि तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईँले यो सबैभन्दा माथि आएको स्मार्ट कार्ड लाइसेन्स सर्चमा एकपटक टच गर्नुहोला। त्यसपछि तपाईँलाई यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले आफ्नो लाइसेन्स नम्बर प्लस तपाईँको डेट अफ बर्थ राख्नुभयो भने चाहिँ तपाईँको लाइसेन्स छ छैन भन्ने कुरा थाहा हुन्छ। यहाँ मेरो लाइसेन्स नम्बर अनि डेट अफ बर्थ चाहिँ राखेर तपाईहरुलाई देखाउनेछु। यहाँ चाहिँ मैले आफ्नो लाइसेन्स number plus date of birth दुवै राखिसकेँ। अब हामी यहाँ सर्चमा क्लिक गर्छौँ। मैले माथि डेट अफ बर्थ र लाइसेन्स नम्बर राखिसकेपछि स्क्रिनमा यस्तो आएको छ जुन चाहिँ मेरो लाइसेन्स हो र यहाँ सम्पूर्ण डिटेल्सका साथ मेरो लाइसेन्स देखाएको छ। र यसरी तपाईँले आफ्नो लाइसेन्स अनलाइनमा छ कि छैन भन्ने कुरा, ओरिजिनल हो कि फेक हो भन्ने कुरा सहजै पत्ता लगाउन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। पक्कै पनि आशा छ तपाईँले यो भिडियोले केही हेल्प गर्यो भन्ने र आफ्नो लाइसेन्स ओरिजिनल छ कि छैन भन्ने कुरा तपाईँले पक्कै पनि पत्ता लगाइसक्नुभयो। र तपाईँले ड्राइभिङ सम्बन्धी अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा चाहिँ केही भिडियोहरू छन्, गएर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँलाई काम लाग्न पनि सक्छ कुनै कुराहरू। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, नबुझेको कुराहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो त्यसको लागि पनि कमेन्ट गरिदिनु होला। र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला भन्दै आजको लागि म छुट्टिन्छु। नमस्कार।